तिमीलाई जे जे आउँछ मनमा भन।
के भन्नु गाइसहरूलाई के भन्नु?
जे जे मनमा हुन्छ त्यही खानु मन छ।
हेलो, गुड मर्निङ एभ्रीवान भन्नु नि।
Hello everybody, good morning one.
अनि हामी आज कहाँ गएको नि?
वर्षे
वर्षे को को छ भनिदिनुहोस् न यहाँ।
आमा, म, स्नेहा दिदी, सुनिता दिदी, बुनु दिदी,
अनि यता दिदी को हुनुहुन्छ? अनि यहाँनिर गाडी चाहिँ कसले कुदाउनु हुँदैछ?
पवन दादा।
सुन्नुहोस् तपाईँहरू सबैजनाले, निमको पनि एउटा के छ युट्युब च्यानल छ है, भनिदेऊ न तिम्रो के के छ, के
अन्त फ्रेन्ड अरे सब्सक्राइब गरिदिनु भन्दैन अन्त।
युट्युब च्यानल
नाम के छ युट्युब च्यानलमा भनिदिनुहोस् त।
Nip Chhetri,
nip Chhetri. अनि भन्नुहोस् अब लाइक सेयरहरू के के गर्नुपर्छ
लाइक सेयर फलो
गरिदिनु भन न, भन्नु नि।
गरिदिनुहोस् ल।
होइन त एक्टिङ के लागि गरेको?
यतिको त हुनु पर्यो नि।
घुम्नु गएको तर बाटोमा पुगेर चाहिँ यस्तो हालत भयो हाम्रो चाहिँ। धन्न एकजना मेकानिकललाई चाहिँ बोलायौँ कि यता हेर्दा मेकानिकल धन्न आइपुगेर मात्रै मेरो गाडी त्यस्तो भयो नि हौ। त्यसो चाहिँ भन्नु सक्दिनँ।
तपाईँको होइन ल, पवन दाको ल,
कसको गाडीहरू नि?
पवन दादा।
ए म त मेरो पो भनेको त बिर्सेछु पो। टायर त छ्याप्पै बसेछ नि हौ हिँड्दा हिँड्दा। म त के चाहिँ ख्यासा ख्यासा गर्छ भन्छु त।
सुनिहाल्छु दिदीको कान त ठिकै रहेछ।
धन्न मेरो कान तिखो रहेछ र अलिकति छिटो थाहा पाएँ। ट्राभल गर्नु चाहिँ सजिलो छैन गाइस, बाटोमा चाहिँ गाडी बिग्रियो भने जसरी खोल्नुपर्छ।
गाउँदैछु त ह्याप्पी खोल्ने छिटो।
तर मलाई हल्का फुल्का चाहिँ आउँछ
म त पल्ला रे साइलो छिटो न, खुल्ला छैन हौ, मैले बन्द गरिदिएँ।
नि, मलाई पनि आउँछ त हेर्नु त नि।
छिटो न, म गाउँछु तिमी गर ल।
तर टायर फेर्नु चाहिँ अलिक सिकिराख्नु पर्ने रहेछ है, भन काम लाग्ने रहेछ।
यो पनि
टर्न वाइज दिदीभाइले आज चाहिँ फेरि
मेरो यो फोनको ब्याक क्यामेरा कस्तो दामी छ होइन?
कस्तो दामी कोपी रोपेको रहेछ हौ।
क्या दामी है।
अन्त ए साई मन्दिर आइपुगेछ, यहाँनिर पो रहेछ त। दुई फाला भाउजूहरूको घर कस्तो दामी जग्गा रहेछ नि त, दराउनु साई मन्दिर त्यहीँ रहेछ। ए भाउजूको घर पनि आइपुग्यो।
गर्छ भाउजूलाई
ए भवना भाउजूको घर चाहिँ यहाँ रहेछ।
उयो दुई ताले
भाउजू हामी आइपुग्यो है। अब त्यो पो रहेछ त घर। यति डरलाग्दो जाम लाग्दो रहेछ कि यहाँनिर चाहिँ गाडी। फाइनली हामी वर्षेको गेटमा आइपुग्यो। अब यहाँबाट चाहिँ 5 किलोमिटर चाहिँ हिँड्नुपर्ने रहेछ हामी। सो यहाँनिर दिचेन काकी और स्पेसल गेस्ट के हो नाम, और यहाँ चाहिँ स्नेहा।
लु
यहाँबाट चाहिँ टक्क 5 किलोमिटर्स रहेछ वर्षे। तपाईँहरूलाई अलिक पर पुगेर दामी दामी गुराँसको फुल फुलेको देखाउने छु। तपाईँहरूलाई हिँड्दा हिँड्दा थाक्नुभयो भने कस्तो दामी पानी रहेछ, क्लिन र क्लिन, हेर्नुहोस् पिउनु सक्नुहुने रहेछ।
कृष्ण भिडियोमा
हामी 1 किलोमिटर पनि पुगेको छैन है काकी, बोर्ड पर लेखेको छ नि। हामी 1 किलोमिटर चाहिँ हिँडिसक्यौँ है।
म त थाकेको नै।
बाटो बाटोमा डस्टबिन पनि राखिदिएको रहेछ, तपाईँले मैला यहाँ फ्याँक्नु सक्नुहुन्छ। हामी चाहिँ 2 किलोमिटर हिँडिसकेछ, अब रिमेनिङ चाहिँ 3 किलोमिटर्स अझै हिँड्नु छ। निप चाहिँ फोटो क्लिक गरिदिन्छ भनेर हेर्दैछ, तर मैले उसको फोटो चाहिँ क्लिक गरेको होइन, भिडियो गर्दैछु ल।
लु जानु न।
बोल्दै हिँड त, सिधा राख माथि क्यामेरा।
Hello guys, welcome to my channel.
Camera
Hello guys, welcome to channel. आज हामी आएको छ, वर्षे आएको छ।
राख फोन।
हामी हिँड्दैछ, पवन दादा पछि छ, सुनिता दिदी छ, आमा र सुनिता अगाडि छ। हामी जाँदैछ, बुनु दिदी पछि छ। हामी हिँड्दैछ।
हामीले के के बोकेको छ
हामीले मिठाईहरू पनि बोकेको छ।
अनि कस्तो मजा आउँदैछ है हिँड्नु।
हामी जाँदैछ खानाहरू। हजुर चलते हम चलते।
यसो
आज चाहिँ हामी दिदी हामी चाहिँ बर्से जाँदैछ, थुप्रोजना छ, हामी 4-5 जना है दिदी, 5जना घुम्नु आएको।
5जना।
बिहानै हिँडेको, बाटोमा टायर पङ्चर भएर त्यहाँदेखि
आज चाहिँ हामी दिदीभाइले चेन्ज गरेको है टायर चाहिँ, नट चाहिँ मलाई पनि खोल्नु आउँछ अलिअलि, फ्युचरको लागि सिक्दै गरेको मैले चाहिँ। सो दिदीभाइ भएर गऱ्यौँ।
तर कस्तो राम्रो जग्गा है।
यहाँ देख्न सक्नुहुन्छ लन्च झोलामा बोकेर हिँडेको हो।
यहाँ के पो छ, यहाँ के पो छ?
त्यहाँ ड्रिङ्क्स छ, ड्रिङ्क्स, तर मेरो लागि चाहिँ होइन,
आज पुरा पुरा मातेर हिँड्नुपर्छ आज।
अरूको लागि छ। दामी रहेछ है। यस्तै स्पिड हेर्दा बिगारेर जस्तो त हेर्ने मान्छे त्यो खालको घुमाइ। हिँड्ने चाहिँ अगाडि छ, सबैजना हिँड्दैछ। एक एकवटा क्यारी ब्याग सबैले बोकिरहेको छौँ। त्यसमा चाहिँ हाम्रो लन्च छ, के के जाति। अनि अब हामी यहाँ बसेर चाहिँ चिया खाएर जाने हो। आज चियाको जिम्मा चाहिँ मेरो थियो। सो चिया चाहिँ कस्तो भएको छ हेरिन्छ
गिलास
हेरिन्छ।
नुन
नुन बोकेन होला कि?
गीत गाउन गीत। हामी चाहिँ यहाँ बसेर अब चिया खानु आँटेको। अनि हामीले नुनको चिया खानेलाई चाहिँ घरबाट सल्ट पनि ल्याएर आएको छौँ हामी आफै।
नुन सादा खाने नुन खाने।
तपाईँलाई नुन तैँले सादा
बोतलमा चिया ल्यायौँ, फ्लासमा
होइन काकीलाई यता खानु।
चिया चाहिँ तर मैले बनाएकै, हेर्नुहोस् ल कस्तो भएछ, कलर दामी आएछ।
निप सादा खाने कि नुन? स्नेहा सादा कि नुन? सादै। स्नेहा सादा।
दुध चुप्पो लागेर निकालेर हालेर ल्याएको पो। आमा भाइले छक्कै पऱ्यो होला, दुध किन कम्ती भयो आज डायरी लाने बेलामा भनेर सोच्नुभयो होला। आमा नुनकै खान्छु। परबाट पनि हिँडेर उनीहरू आउँदैछ। तिमीले चिप्स खाने?
के गर्नु दिदी बोतल यता फ्याँक्नु कि?
पोटेटो क्र्याकर। काकी चिया कस्तो टेस्ट भएछ? दामी भएछ। मलाई पनि बनाउनु आउँछ क्या हो। चाख त भन् कस्तो है, दामी आएछ है टेस्ट। दिचेनलाई कस्तो लाग्यो? तिमी पनि चिया लभर होइन?
दामी, एकदम दामी। टी लभरहरूलाई चाहिँ हामीले एकदम
मेरो चिया चाहिँ यहाँ छ, कलर हेर्नु सक्नुहुन्छ, दामी छ त। पनि तैँले याद छ पहिला नै दीपावलीमा केरा चाहिँ केरा चोपेर खाएको हो? मेरिन्डामा चाहिँ उयो त्यो केरा चोपेर खाएको है तैँले। निपलाई चाहिँ कस्तो लाग्यो?
तातो बस्दो रहेछ यसमा है।
मिठो।
ए त्यसरी सिकिहाल्छु त्यस्तो
खाने स्टाइल हेर न अब निपको।
त्यस्तो साह्रो त होइन ल भाइ।
काव्य लडेको नि त।
काव्याको अघि अङ्कलले के भन्नुभयो, के छ भन्नुभयो पर अङ्कलले कुद्दाखेरि एकजना अङ्कल मालु।
Hey guys, back to my channel. आज हामी जाँदैछ
वर्षे
वर्षेमा हामी जाँदैछ कि अब
म चाहिँ चाय पिन्दै जाँदैछु।
गाई पिन्दै लग्गी खाइसक्यो।
के के भन न, के के भन्नु पर्यो गाइसहरूलाई, के के भन्नु
अलिक माथि राख न। तिमीलाई जे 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 आउँछ मनमा भन।
जे जे मनमा हुन्छ त्यही खानु मन छ।
माथि हामीले त मलाई देखाउनु,
बोल।
हामी त देखिनै
ओए पवन दादा पनि छ।
म यहाँ छु।
ओए भाइ बाटो चाहिँ दामी छ अहिले।
हिँड्नु मजा आउँदैछ भन।
मान्छे गाडीको जाम चाहिँ बेसी छ। हामी हिँड्दैछ अहिले चाहिँ भित्र जाँदैछ। अब हामी जाँदैछ, अलि भेटौँ ल।
के के रहेछ? पाबुङ स्कुल नाम चाहिँ पो लेखिरहेछ त।
म पढेको स्कुल है गाइस, म पढेको स्कुल है गाइस, पाबुङ स्कुल।
को पढेको अरे? नाम चाहिँ पाबुङ स्कुलले साह्रै राम्रो काम गर्नुभएछ। यस्तै कामहरू अरूले पनि गर्दै जानुहोस्, हामी पनि गर्नेछौँ फ्युचरमा। यो रोडोडेन्ड्रन फुल फुलेको चाहिँ देख्नु स्टार्ट भयो, यस्तो दामी दामी। काकी चाहिँ यहाँ फोटोमा बिजी हुनुहुन्छ, स्नेहा चाहिँ फोटोग्राफर। यहाँ छ दुईजना आफ्नो आफ्नो धुनमा चाहिँ। आम्माम, फोटो क्लिक गर्दा त्यस्तरी बसेर गर्नु पर्दो रहेछ है, पोज चाहिँ यस्तो रहेछ, राम्रो आउँदो रहेछ त उयो गऱ्यो भने। यस्तो दामी दामी फुलिरहेको रहेछ,
यहाँनिर चाहिँ हामी त्यस्तो नि ग्रुपिङ खोज्नु पऱ्यो, राम्रो निक्लिन्छ त्यसरी।
फुल्नु चाहिँ दामी दामी फुलेको रहेछ कि।
भरेलाई के किनिदिनु अहिले भरे किनिदिनु है।
फुल चाहिँ है साह्रै दामी। तर कता फुल्छ आम्बो मौरी यस्तो डरलाग्दो बस्दो रहेछ है, उडेर चिल्यो भने चाहिँ मार्यो नि यसले त।
खानु छ दादा।
आम्बो कस्तो खालको कलरको। फाइनली हामी चाहिँ वर्षे आइपुग्यौँ।
जी चाहिँ बनाउनु
बनाउनु हुने काकी? बनाउनुहोस् न, राम्रो अरे।
1500
काकी यस्तो बनायो भने चाहिँ के हुन्छ?
मसँग मात्रै मिल्छ अरूसँग त। अनि म
यस्तो बनाउँदाखेरि विस माग्छ है के को
त्यो मागेको चाहिँ पुग्छ होला हौ है। त्यति नै भयो। विस माग्नुहोस् न, माग्नु भयो। यहाँनिर चाहिँ यत्रो बेसी 5 किलोमिटर्स हिँडेर पनि यहाँ होमस्टेहरू के के जाति रहेछ हो, दोकानहरू रहेछ। तर उहाँहरूले चाहिँ यस्तो दुःख गरेर चाहिँ यहाँ माथिसम्म सामानहरू ल्याएर बेच्नु हुँदो रहेछ हो। देख्न सक्नुहुन्छ टेन्ट पनि हालेर बस्दा हुँदो रहेछ। यस्तो दामी फुलिरहेको छ। अझै हामी चाहिँ अलिक छिटो आएछौँ, खास चाहिँ अप्रेल, मिड अप्रेलमा आउनु पर्थेछ। आधी चाहिँ फुलेकै छैन रहेछ हो, अलिअलि चाहिँ यहाँ फुलेको रहेछ। अनि आजको वेदर चाहिँ पुरा धुम्म छ, सो त्यही भएर ब्याकग्राउन्डहरू पनि त्यस्तो क्लियर चाहिँ के पनि देखेको छैन। धुम्म धुम्म जता हेऱ्यो त्यतै रोडोडेन्ड्रन मात्रै फुलिराखेको रहेछ। दिसेनको चाहिँ फोटो क्लिक गर्ने पोजै खतरा हो। आमामा हेर, हाँस्यो हाँस्यो हाँस्यो। देख्न सक्नुहुन्छ टेन्टै टेन्ट हालेर बस्नु भएको रहेछ उहाँहरू। यसरी पनि बस्नु सक्नुहुन्छ। जिरो स्पोटमा आइपुग्यौँ। आम्बो त्यहाँ क्या दामी फुलियो, क्या दामी है।
यहाँबाट होइन स्न्याप गर्नु, स्न्याप गर्दा
तपाईँको उज्यालो
आएन उज्यालो आयो भने
आइरहेछ भने उहाँ बस्छ है, यहाँबाट खिच्नु, यहाँबाट
कहाँ पसेको
कस्तो दामी। यहाँ चाहिँ अब हामी माथि आइपुगेर लन्च गर्नु आँटेको। काकी हुनुहुन्छ अनि पवनहरू छ। हामीले घरबाट चाहिँ के बनाएर ल्याएको थियौँ तपाईँहरूलाई देखाउँछु ल म एकछिनै।
के हुँदैन हौ सब पनि खाँदा चाहिँ
चाना, चिकन फ्राई, रोटी ल्याएको छ अनि यो चाहिँ चिप्सहरू हो।
खानुपर्ने
यो चाहिँ सबै चाहिँ काकीले बनाउनु भएको। काकीहरूको ड्रिङ्क्स चाहिँ पवनले खोल्दैछ।
मात्रै हो।
ड्रिङ्क्समा चाहिँ हामीले ब्रिजर ल्याएको छ, यो ड्रिङ्क्स। अनि कोक र माजा चाहिँ मेरो र निपको हो। लुखम है, अलिअलि फ्याँक्नुपर्छ होला।
यो पनि आउनुपर्छ।
पेपर प्लेट ल्याएको थियो त, टाउको दुख्यो है चिसोले त।
यहाँ छ भने
दिसेन चाहिँ एक्सपर्ट हो है सर्भ गर्नु।
के हुन्छ जानु
ओह्रालो जानु चाहिँ मजा आउँछ, अलिक छिटो जाउँ कि, चिसो रहेछ है यहाँ त। हामी चाहिँ उकालो हिँड्दा पुरा गरम भयो कि ज्याकेट गाडीमै छोडेर आयौँ। तर यहाँ चाहिँ बस्दा चाहिँ अलिक चिसो हुँदो रहेछ, हिँड्दा त तातो भएको थियो।
दुईटा
टेस्टी भएछ काकी चाना, टेस्टी भएछ। यसमा पुरी र ए चिकन फ्राई यहाँ रहेछ, ए अचार पनि रहेछ त।
उसमा खानुपर्छ हौ, यसमा हालेर खानुपर्छ हौ।
को कोलाई खानु मन पर्यो है गाइस? फर्स्ट बाइट तपाईँहरूलाई, सेकेन्ड बाइट चाहिँ हामी खानु आँटेको। अब निप त काम्दैछ त, कामा त फेरि काम्दैछ त,
खत्म, bye bye, tata, good bye.
जाडो नै यहाँ हिउँ पर्छ क्या हो है। अब यो साँच्चै कामे त उता। आमामामा, ड्राई फ्राई खाइदिनु पर्यो एउटा। खासै गाडीमा उकालो आउनु त बोक्यो भए साह्रै पर्छ नि है हामीलाई। कति गरम भयो जाडोमा बिजल खानु
तातो तातो खानु।
मर्छु होला हौ जाडोमा चाहिँ यो खालको कोक खायो भने चाहिँ।
भयो ल
नखाउ ल आमा, पुरै जाडो भयो।
अनि जाडोमा नखानु भनेर, जाडोमा नखानु भनेर लेखेको भए चाहिँ म खान्थिनँ कसम के। केही पनि लेखेको छैन, न जाडो न त्यतिको।
खाने रोटी?
सुक्खा रोटी खाने
म त खाइदिनु पर्यो रोटी। निप र म चाहिँ लु देख्नु सक्नुहुन्छ, निप र म चाहिँ रनिङ, को छिटो हिँड्ने को छिटो चाहिँ अगाडि पुग्छ।
हेर त
लु छिटो निप आउनु न, तातो हुन्छ है।
यहाँ त्यसो गऱ्यो भने त
ए तातो हुँदैन नि त्यसो गऱ्यो भने त। अब हामी फर्किँदा चाहिँ अलिक चिसो चिसो हुँदैछ। बादल वर्षा
जा
चिसो चिसो मौसम छ वर्षेको बाटोमा भन न।
सुन त दिशा छिटिन्छ त्यो।
हेर्दा हेर्दा 10 किलोमिटर पनि हिँडिसक्नु आँटेँ। सबसेभन्दा खतरा त यहाँ छ नि, नि कस्तो खतरा चाहिँ हिँड्यो होला। म सँगसँगै कुदेको, काकी सँगसँगै हिँड्दैछ अहिले। के भयो खुट्टा त बाङ्गै छ त, हुँदैन।
एकछिन।
खोइ खुट्टा बाँगेन त यस्तो, खोइ बाँगेन खुट्टा यस्तो यस्तो बनाउनु बनाऊ भनेर। उज्यालो निक्ल्यो त है, उज्यालो निक्ल्यो।
किन्दै गरेको गाडी भएकोमा निप एनर्जेटिक भइरहेछ है अहिले चाहिँ। अघि चाहिँ थिएन
मसरुम त खाने थिएन होला।
एनर्जेटिक गाई यहाँ छ। मर्निङमा चाहिँ यति बेसी जाम थियो कि गाइस, रोड चाहिँ अलिक सानो रहेछ हो यहाँनिर, तर अहिले चाहिँ अलिक खाली भएछ। हामीले चाहिँ गाडी तलै राख्यौँ निकै तल, त्यहाँदेखि हिँड्दै हिँड्दै आएको।
टुक्कै यहाँ माथि बस्नुहुन्छ नि।
अहिले चाहिँ अलिक निकै खाली भएछ है, अब त आरामले घुमाएर जानु सक्छ गाडी।